It's gonna get personal.
Hello friends, welcome to our YouTube channel. आज हामी electric field intensity due to infinite line चार्जको बारेमा कुरा गर्न जाँदैछौँ। हामीले चाहिँ एउटा इन्फिनाइट लाइन चार्जले दिएको जुन कि हाम्रो जेड एक्सिसमा रहेको छ। ओके, एन्ड त्यसपछि हामी त्यो इन्फिनाइट लाइन चार्जको एउटा सानो स्ट्रिप कन्सिडर गर्छौँ यहाँ र यहाँ। यो सानो स्ट्रिपको हाम्रो जुन लेन्थ हुन्छ त्यो डिवाई हुन्छ अनि यो सानो स्ट्रिपले गर्दा चाहिँ हाम्रो जुन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यो पोइन्ट पीमा जुन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आउँछ त्यो कति आउँछ त DE1 मैले माने। एन्ड त्यसपछि यहाँको सानो स्ट्रिपले गर्दा जुन यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आउँछ त्यसलाई मैले चाहिँ DE2 माने। अनि त्यसपछि DE1 र DE2 को जुन रिजल्ट्यान्ट हुन्छ नि त्यसलाई मैले DE माने। ओके, अब के कुराहरू ध्यान दिनुपर्ने हुन्छ है। सो डिवाई हामी जब एउटा लाइन चार्जमा जब चाहिँ सानो स्ट्रिप लिन्छौँ नि त्यो चाहिँ कस्तो देखिन्छ त पोइन्ट जस्तै देखिन्छ। त्यसैले म यसलाई पोइन्ट नै मानेर चाहिँ डिक्यू लेख्छु है। ओके, अनि यसको भ्यालु कति हुन्छ त? डिक्यू भनेको पोइन्ट चार्ज होइन, यसको भ्यालु कति हुन्छ त? यो लाइन चार्जलाई जब हामी यो लेन्थले मल्टिप्लाई गर्छौँ भने यसको भ्यालु आउँछ। लाइन चार्जलाई चाहिँ रोयलले मल्टिप्लाई के अरे रिप्रेजेन्ट गरिन्छ अनि त्यसपछि त्यसलाई चाहिँ यो लेन्थले मल्टिप्लाई गरी नि डिवाई भने डिक्यूको भ्यालु आउँछ है। सो यहाँ पनि डिक्यू इक्वल टु कति त रोयल इन्टु डिवाई। यति चाहिँ क्लियर भयो। त्यसपछि जुन यो हामी काम गर्छौँ नि, यो हामी कुन कोअर्डिनेट सिस्टममा काम गर्छौँ त? सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा काम गर्छौँ है। सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा काम गर्छौँ होइन। तपाईँले थाहा होला कि सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा चाहिँ रो, फाइ र जेडको युज हुन्छ होइन, त्यो तिनवटा कोअर्डिनेटको युज हुन्छ। यहाँ हामी युज गर्ने भनेको रोको र जेडको हो, फाइको यहाँ काम लाग्दैन है। ओके, सो मैले यो ओ र बी बिचको डिस्टेन्सलाई चाहिँ रो मानिदिएँ अनि ओ र यो यताको डिस्टेन्सलाई चाहिँ मैले जेड मानिदिएँ, यताको डिस्टेन्सलाई पनि मैले जेड मानिदिएँ है। ओके, यति चाहिँ भयो। अब मैले चाहिँ के गरेँ भन्नुपर्दा यो पार्टलाई एगेन are अनि यता यतिको पार्टलाई चाहिँ R1 अनि यतिको पार्टलाई चाहिँ R2 भनिदिएँ अनि यो सबै भेक्टर फर्ममा हुन्छ। अनि यो पार्टलाई चाहिँ मैले क्यापिटल आर भनिदिएँ है। अब क्यापिटल आरको भ्यालु कति हुन्छ त? अब हेर्नुहोस्, यो आर जुन छ नि यो आरको डाइरेक्सन कतातिर यतातिर छ है। सो आरको र यो सानो आरको डाइरेक्सन चाहिँ सेम छ होइन, तर यो जेडको डाइरेक्सन चाहिँ यतातिर छ, यो R1 को डाइरेक्सन यतातिर छ होइन। त्यसैले आर इक्वल टु यो R1, okay, R1 equal to कति हुन्छ? भेक्टर R1 equal to कति हुन्छ? सेम डाइरेक्सन भएकोले यो आर पोजिटिभमा भेक्टर आर अनि यो R1 को डाइरेक्सन उल्टो भएकोले माइनसमा माइनस R1 हुन्छ है। ओके, अनि फेरि आर को भ्यालु कति हुन्छ त? यो रो जुन छ नि रो डाइरेक्सनमा भएकोले कति हुन्छ त? रो भनेको म्याग्निट्युड है। अनि यो डाइरेक्सनमा चाहिँ युनिट भेक्टर कति हुन्छ त? ए रो हुन्छ है। त्यसरी नै R1 को डाइरेक्सनमा चाहिँ के हुन्छ त? यसको कति हो भ्यालु? जेड, यसको लेन्थ जेड हो, सो मैले जेड लेखेँ अनि त्यसको युनिट भेक्टर कति हुन्छ त? एजेड हुन्छ होइन। सो यति भयो, यानि कि R1 को भ्यालु यति भयो। यो मलाई जब डेरिभेसन गर्छु नि तब काम लाग्छ है। यो चाहिँ भेक्टर R1 को भ्यालु भयो होइन। त्यसो भए त्यसको म्याग्निट्युडको भ्यालु कति हुन्छ त? त्यसको म्याग्निट्युडको भ्यालु कति हुन्छ भन्नुपर्दा rho square plus Z square हुन्छ होइन है। यसो बुझ्नु होला, सिम्पल कन्सेप्ट हो। हामी जब म्याग्निट्युड निकाल्छौँ नि त्यसपछि रुट अन्डर यसको र यसको चाहिँ स्क्वायर गरिदिन्छौँ होइन। ओके, अनि अब मैले यो यसलाई चाहिँ यो पार्टलाई चाहिँ R2 माने, यो पार्टलाई मैले R2 माने। ओके, अनि R2 को भ्यालु कति हुन्छ त? R2 को value again R minus R2 हुन्छ, R minus R2 हुन्छ होइन, R minus R2 हुन्छ, राइट। ओके, अगेन R को भ्यालु कति त? R को भ्यालु चाहिँ रो ए रो हुन्छ। अनि R2 को भ्यालु कति त? R2 को भ्यालु चाहिँ कति हुन्छ भन्नुपर्दा जेड, सो जेड।
अनि यसको युनिट डाइरेक्सन भेक्टर जुन छ नि यो तल भएकोले, उल्टो डाइरेक्सन भएकोले माइनस एजेड हुन्छ है, माइनस एजेड हुन्छ हैन। जसले गर्दा आर टू भेक्टर are टूको भ्यालु कति आउँछ त? Rho A rho plus Z A Z आउँछ हैन। ओके, यो भयो। अनि यसको म्याग्निट्युडको भ्यालु कति आउँछ त? यसको म्याग्निट्युडको कुरा गर्दा चाहिँ आर टूको भ्यालु कति आउँछ? Again rho square plus Z स्क्वायरको root under आउँछ हैन। सो तपाईले चाहिँ यहाँ के के याद राख्नुपर्ने, यो आर भेक्टर are वानको भ्यालु, त्यसपछि यसको म्याग्निट्युडको भ्यालु, भेक्टर are टूको भ्यालु र यो यसको म्याग्निट्युडको भ्यालु 1 2 3 4 यति हो याद राख्ने। अनि यो भ्यालु पनि याद राख्नुपर्छ हैन, डिक्यूको भ्यालु यति हो याद राख्ने। ओके, अनि त्यसपछि म सर्टेन सानो कन्सेप्ट तपाईले भन्न लागेँ हैन। हामीले चाहिँ के पढेका थियौँ त, इलेक्ट्रिक यो यदि क्यू वान छ हैन, अनि अर्को चाहिँ चार्ज क्यू टू छ है, त्यसो भए यो बिचको इलेक्ट्रिक फोर्स कति हुन्छ त? के पढेका थियौँ? Q one into Q two divide by four pi epsilon naught R cube vector फर्ममा है। भेक्टर फर्ममा कति पढेका थियौँ? आर क्युब र आर यो पढेका थियौँ हैन, यति चाहिँ है। अब जब यो इलेक्ट्रिक फोर्स भयो अनि जब अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको कुरा आउँछ नि, यसको डेफिनेसनले चाहिँ के भन्छ हैन कि यो डिक्यू, एउटा डिक्यू, एउटा सानो डिक्यू भने सोर्स चार्जले गर्दा वान कोलम्सको यानि कि युनिट टेस्ट चार्जमा कतिको फोर्स लाग्छ यो डिक्यूले गर्दा है। क्यू वानलाई मैले के रिप्लेस गरेँ? डिक्यूले, अनि क्यू टूलाई केले रिप्लेस गरेँ? वान कलमले। यो बिच कतिको फोर्स लाग्छ त्यही नै हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ है। So force experienced by a unit test charge due to a source charge dq is called electric field intensity है। सो इन केस मैले चाहिँ क्यू वानलाई चाहिँ केले रिप्लेस गरेँ त? डिक्यूले रिप्लेस गरेँ, अनि क्यू टूलाई चाहिँ वानले रिप्लेस गरेँ भने मेरो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई को भ्यालु कति आउँछ त? Dq divide by four pi epsilon naught R cube अनि आर हुन पुग्छ हैन।